जन्मदा कसलाई के थाहा हुन्छ र आँसु के हो, हाँसो के हो भनेर। जब जिन्दगीको यात्रा अगाडि बढ्दै जान्छ तब थाहा हुँदै जाँदो रहेछ मिलन के हो, बिछोड के हो, विश्वास के हो, धोका के हो भनेर। जन्मदाखेरि नै कति व्यक्तिहरूलाई जन्म दिने आमाले धोका दिनुहुँदो रहेछ भने कतिलाई बाबाले अनि कतिलाई बाबा आमा दुवैले धोका दिनुहुँदो रहेछ। कति मान्छेलाई आँखाले धोका दिँदो रहेछ, हातले धोका दिँदो रहेछ, गोडाले धोका दिँदो रहेछ। उफ, यो धोका भन्ने चिज पनि कस्तो हो कस्तो। आफूलाई भन्दा बढी जसलाई माया गर्यो उसैले वा उनैले धोका दिएर अन्तै बसाइँ सरेपछि भदौरे भेलले बगाएको निभेको अगुल्टो जस्तो जिन्दगी हुँदो रहेछ। हो, भदौरे भेलले बगाएको निभेको अगुल्टो जस्तो जिन्दगी हुँदो रहेछ। भाग्यमानीले जे काम गरे पनि परिणाम सुल्टो हुन्छ, अभागीले सुल्टो काम गरे पनि परिणाम उल्टो हुन्छ। कसैलाई जिन्दगी सोचे जस्तै हुन्छ, बलेको टुकी हुन्छ। कसैलाई जिन्दगी साँच्चै नै निभेको अगुल्टो हुन्छ। हो, कसैलाई जिन्दगी साँच्चै नै निभेको अगुल्टो हुन्छ। उहाँ हुनुहुन्छ दृष्टिविहीन रमेश सुवेदी। अगुल्टो एल्बमका एकल सङ्गीतकार रमेश सुवेदी विक्रम सम्वत 2035 फाल्गुन 4 गते केराबारी 8 मोरङमा जन्मनु भएको हो। रमेश सुवेदी जन्मदै दृष्टिविहीन जन्मनु भएको हो। ज्ञान चक्षु मावि धरानमा 8 कक्षासम्म अध्ययन गर्नुभयो। त्यसपछि जनता धन उच्च मावि बलेवा बागलुङबाट एसएलसी पास गरी ललितकला क्याम्पसबाट उच्च शिक्षा हासिल गर्नुभएको छ रमेश सुवेदीले। जिन्दगी एउटा सुनौलो अवसर हो भन्नुहुन्छ रमेश सुवेदी। यदि आँखा देख्ने भएको भए विज्ञानमा विज्ञ हुने थिए कि भन्नुहुन्छ भने दृष्टिविहीन भनेर धेरै ठाउँबाट काम गर्ने अवसरै नदिई फर्काइदिँदा उनको मन साह्रै दुख्छ। श्रीमती र एक छोरासहित काठमाडौँमा कोठा भाडामा बस्नुहुने दृष्टिविहीन रमेश सुवेदीको राम्रो सङ्गीतकार बन्ने र सङ्गीतको ब्रिलमा स्वरलिपि बनाउने तथा समाजसेवा गर्ने उद्देश्य रहेको छ।
धोका पाउन। पुरपुरोमा अभागीको लेख्या रहेछ धोका पाउन। धेरै कुरा जाने पनि, धेरै कुरा जाने पनि जानिन छु माया लाउन। त्यसैले त पर्यो आज, त्यसैले त पर्यो आज विरहको गीत गाउन। हो, विरहको गीत गाउन। गीत पनि कसलाई सुनाऊ, कोही छैन सुनिदिने। ओ गीत पनि कसलाई सुनाऊ, कोही छैन सुनिदिने। तिमी रहेछौ सपनीमा, तिमी रहेछौ सपनीमा, मेरो सास थुनिदिने। झुक्क्याएर सपनीमा, झुक्क्याएर सपनीमा किन पर्यो तिमी आउन। पुरपुरोमा भागेको लेख्या रहेछ धोका पाउन। हो, लेख्या रहेछ धोका पाउन। थुन्देऊ बरु मुहानैमा छोड्छु पानी पिउन मैले। हो थुन्देऊ बरु मुहानैमा छोड्छु पानी पिउन मैले। जानिन छु जन्म लिन, जानिन छु जन्म लिन, जानिन नि जिउन मैले। मेरो नाम बिर्से हुन्छ, मेरो नाम बिर्से हुन्छ, छोडे हुन्छ मुख बाउन। पुरपुरोमा भागीको लेख्या रहेछ धोका पाउन। हो, लेख्या रहेछ धोका पाउन। पुरपुरोमा अभागीको लेख्या रहेछ धोका पाउन। पुरपुरोमा अभागीको लेख्या रहेछ धोका पाउन। धेरै कुरा जाने पनि, धेरै कुरा जाने पनि जानिन छु माया लाउन। त्यसैले त पर्यो आज, त्यसैले त पर्यो आज विरहको गीत गाउन। हो, विरहको गीत गाउन। लेख्या रहेछ धोका पाउन। विरहको गीत सानातिना खोला बरु रोक्थे होला थुन्थे होला, सानातिना खोला बरु रोक्थे होला थुन्थे होला, आँसु बग्दा आँखाबाट आफ्नै आँसु थुन्न सकिन मैले, आफ्नै आँसु थुन्न सकिन। मेरै कुरा काटे बरु सहन्थे म सुन्थे होला, मेरै कुरा काटे बरु सहन्थे म सुन्थे होला, तिम्रै कुरा काट्छन् सबले, तिम्रो बारे कोही कसैले कुरा काट्या सुन्न सकिन मैले, कुरा काट्या सुन्न सकिन। तिमी बाहेक अरू आए भिड्थे होला लड्थे होला, ओ तिमी बाहेक अरू आए भिड्थे होला लड्थे होला, तिमी आफै आएपछि आफैसँग लड्न सकिन, पराईको आकाशमा शिखर चढ्न तिमी हिँड्यौ, एक्लै झरे ओह्रालीमा, तिमी जस्तै शिखरमा मरिगए चढ्न सकिन मैले, मरिगए चढ्न सकिन। ठुलै पीर परे बरु पीर लुकाई हाँस्थे होला, ओ ठुलै पीर परे बरु पीर लुकाई हाँस्थे होला, तिमीले हाँसो लुटेदेखि मन खोलेर हाँस्न सकिन, हजारौँ फुल सँगालेर उन्थे होला गाँस्थे होला, पिरतीको माला लाउन। गाँच्न खोजे गाँच्न सकिन, मैले गाँच्न खोजे गाँच्न सकिन।
उहाँ हुनुहुन्छ गायक दृष्टिविहीन ईश्वर बलामी। मकवानपुर हटिया 8 चिसापानीमा 2032 श्रावण 16 गते जन्मनुभएका ईश्वर बलामी 16 वर्षपछि दृष्टिविहीन हुनुभएको हो। हाँसी खुसी यो रमाइलो संसारसँग लुकामारी खेल्दै बितेको जिन्दगी एक्कासी बिहान निन्द्राबाट बिउजदा आफूलाई दृष्टिविहीनको रूपमा पाउँदा अब बाँच्दिन जस्तो लागेको थियो भन्नुहुन्छ दृष्टिविहीन ईश्वर बलामी। समयसँगै परिवर्तन हुँदै आजसम्म आइपुग्दा श्रीमती, एक छोरा र एक छोरीसहित कीर्तिपुरमा भाडामा बस्नुहुन्छ ईश्वर बलामी। राम्रो गायक बन्ने लक्ष्यका साथ सेतो छडी लिएर पाइलाहरू अगाडि बढाइरहनु भएको छ दृष्टिविहीन गायक ईश्वर बलामीले।
रुँदा पनि आँसु, तिमी नहुँदा पनि आँसु, आँसु आँसु भयो जिन्दगी, हाँसुमै लपक्कै हुन्छु भन्थे, आँसुमा नै डुबेर गयो जिन्दगी, गयो जिन्दगी। रुँदा पनि आँसु। पानीमा डुब्या भए खुसी मिल्थ्यो होला बरु, पानीमा डुब्या भए खुसी मिल्थ्यो होला बरु। म जस्तै आँसु नै आँसुमा, म जस्तै आँसु नै आँसुमा डुब्या छन् र अरू, रुँदा पनि आँसु। धेरै होलान् हुन त आँसु नै आँसुले मुख धुने, नै डुबेर गयो जिन्दगी, गयो जिन्दगी। रुँदा पनि आँसु। धोका दिन्न भन्थ्यौ तिमी, ठ्याक्कै भयो उल्टो। धोका दिन्न भन्थ्यौ तिमी, ठ्याक्कै भयो उल्टो। झोस्दा पनि झोसिन्न नि, ठोस्दा पनि ठोसिन्न नि, मेरो लागि माया भयो निभेको अगुल्टो, निभेको अगुल्टो। धोका दिन्न भन्थ्यौ तिमी। रुनलाई माया लाउनु परे, कसले लाउँछ? रुनलाई माया लाउनु परे, कसले लाउँछ? एकैछिन निदाउँदा नि, एकैछिन निदाउँदा नि तिम्रै सपना आउँछ। धोका दिन्न भन्थ्यौ तिमी। बिउझिँदा नि आँखा अघि तिमीलाई नै पाउँछु, बिउझिँदा नि आँखा अघि तिमीलाई नै पाउँछु। नआउने नै भयो तिमी, नआउने नै भयो तिमी। भन्थ्यौ छिट्टै आउँछु, धोका दिन्न भन्थ्यौ तिमी। माया प्रीति रोप्ने ठाउँमा तिमीले छुरी रोप्यौ, माया प्रीति रोप्ने ठाउँमा तिमीले छुरी रोप्यौ, घाइते पार्यौ, घाइते भएको, घाइते पार्यौ, घाइते भएको, झ्याप्पै मौका छोप्यौ, धोका दिन्न भन्थ्यौ तिमी।
हुनुहुन्छ गायक दृष्टिविहीन झरेन्द्र राई। विक्रम सम्वत 2040 मङ्सिर 20 गते चमैता 5 इलाममा जन्मनुभएका झरेन्द्र राई जन्मेको एक वर्षपछि दादुराको कारणले दृष्टिविहीन हुनुभएको हो। यो संसार कस्तो छ कस्तो थाहै छैन भन्नुहुन्छ झरेन्द्र राई। भानुभक्त उच्च मावि मङ्गलबारे इलामबाट एसएलसी पास गरी हाल पनि अध्ययन गरिरहनु भएको छ। विक्रम सम्वत 2063 देखि सङ्गीतमा लाग्नुभएका झरेन्द्र राई श्रीमती सहित काठमाडौँमा कोठा भाडामा बस्नुहुन्छ। आफूले चाहेको काम दृष्टिविहीन भएको कारणले गर्न नसक्दा साह्रै चित्त दुख्छ झरेन्द्र राईको। शिक्षक बन्ने लक्ष्यका साथ अगाडि बढ्नुभएका झरेन्द्र राई आँखा देख्ने भएको भए सफल किसान बन्थे भन्नुहुन्छ।
गयो गयो तिमी गयो, गयो गयो तिमी गयो, कहाँ गयो, कोसँग गयो, कता गयो। गयो गयो तिमी गयो, गयो गयो तिमी गयो, कहाँ गयो, कोसँग गयो, कता गयो। सुखी रहनु सधैँ खुसी रहनु, जहाँ गयो जता गयो, गयो गयो तिमी गयो, गयो गयो तिमी गयो, कहाँ गयो, कोसँग गयो, कता गयो। पराल रूपी मेरो मनको कुन्युमा आगो झोसेर गयो। पराल रूपी मेरो मनको कुन्युमा आगो झोसेर गयो। दिनैभरि रातैभरि मैले देखेका सपना खोसेर गयो। गयो गयो तिमी गयो, गयो गयो तिमी गयो, कहाँ गयो, कोसँग गयो, कता गयो। एकान्तको बारको बोट रूपी मेरो जीवन काटेर गयो। एकान्तको बारको बोट रूपी मेरो जीवन काटेर गयो। मेरो सुखसँग तिम्रो जानी साटेर गयो। गयो गयो तिमी गयो, गयो गयो तिमी गयो, कहाँ गयो, कोसँग गयो, कता गयो। चङ्गा रूपी मेरो झोलाको झोलामा भारी बिजो पारेर गयो। चङ्गा रूपी मेरो झोलाको झोलामा हरी बिजो पारेर गयो। मेरा खुसीका सारा फुलहरू आगो हल्लै झारेर गयो। गयो गयो तिमी गयो, गयो गयो तिमी गयो, कहाँ गयो, कोसँग गयो, कता गयो।
मलाई सब थोक पुग्यो पुग्यो, तिम्रो मात्रै अभाव हो। मलाई सब थोक पुग्यो पुग्यो, तिम्रो मात्रै अभाव हो। आफै मलाई छोडेकी हौ कि अरू कसैको दबाब हो, अरू कसैको दबाब हो। मलाई सब थोक पुग्यो पुग्यो। सधैँ साथ दिन्छु दिन्छु भन्दै चुम्थ्यौ औँला औँलामा। सधैँ साथ दिन्छु दिन्छु भन्दै चुम्थ्यौ औँला औँलामा। तिमीलाई के कति फाइदा भो मलाई खसालेर खौलामा। तिमीलाई के कति फाइदा भो मलाई खसालेर खौलामा। मलाई सब थोक पुग्यो पुग्यो। पहिले मलाई शिरमा शिरमा राख्यौ, पुग्यो पुग्यो, तिम्रो मात्रै अभाव हो। आफै मलाई छोडेकी हौ कि अरू कसैको दबाब हो, अरू कसैको दबाब हो। मलाई सब थोक पुग्यो पुग्यो।
उहाँ हुनुहुन्छ दृष्टिविहीन सरिता अधिकारी। पोखरा बगर 2मा 2055 श्रावण 5 गते जन्मनुभएकी सरिता जन्मदै दृष्टिविहीन जन्मनु भएको हो। हाल अध्ययनमा व्यस्त हुनुहुन्छ सरिता अधिकारी। सुमधुर आवाजकी सरिता अधिकारी मेहनती र परिश्रमी तथा मिलनसार हुनुहुन्छ। यो संसार अत्यन्त सुन्दर छ जस्तो लाग्छ सरितालाई। जिन्दगीमा सफल गायिका बन्ने लक्ष्यका साथ अघि बढिरहनु भएको छ दृष्टिविहीन सरिता अधिकारी।
घुमाइ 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 घुमाइ। छोड्लान् है तिमीलाई केटाहरूले, छोड्लान् है तिमीलाई केटाहरूले। घुमाइ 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 घुमाइ। तिम्रै लागि बाँच्छु भन्लान्, तिम्रै लागि मर्छु, तिम्रै लागि बाँच्छु भन्लान्, तिम्रै लागि मर्छु। पकाइ फुलाई मन भुलाई भन्लान् बिहे गर्छु, पकाइ फुलाई मन भुलाई भन्लान् बिहे गर्छु। छोड्लान् है तिमीलाई केटाहरूले, छोड्लान् है तिमीलाई केटाहरूले। घुमाइ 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 घुमाइ। साँचो माया दिउँला भन्लान् जवानी चाहिँ चोखो, साँचो माया दिउँला भन्लान् जवानी चाहिँ चोखो। अहिलेसम्म कसैलाई नि छैन भन्लान् छोको, अहिलेसम्म कसैलाई नि छैन भन्लान् छोको। छोड्लान् है तिमीलाई केटाहरूले, छोड्लान् है तिमीलाई केटाहरूले। घुमाइ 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 पछि लाग्लान् तिम्रो माया जाल बुन्ने, धेरै पछि लाग्लान् तिम्रो माया जाल बुन्ने। सय खोज्दै हिँड्दाखेरि हातमा पर्ला सुन्ने, सय खोज्दै हिँड्दाखेरि हातमा पर्ला सुन्ने। छोड्लान् है तिमीलाई केटाहरूले, छोड्लान् है तिमीलाई केटाहरूले। घुमाई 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 घुमाई।
गीतकार राजकुमार कुँवरले लेखेका गीतहरु सुनिसकेपछि स्वर्गीय गोपाल योन्जन दाईको एउटा गीतको याद आयो, आँखा भएको अन्धो भन्दा नदेखेकै जाति। सृजनामा विश्वास र भरोसा राख्ने र रम्न चाहने मनका धनी गीतकार राजकुमार कुँवरले यो एल्बममा दृष्टिविहीन संगीतकार रमेश सुवेदीको एकल संगीत सृजनामा सुरबलामी झरेन्द्र राई र सरिता अधिकारीलाई लिएर तयार पारे गीती एल्बम अगुल्टो र बजारमा ल्याएको छ ओखरबोट म्युजिक मास्टर एकान्त कुनाले। बिना स्वार्थ दृष्टिविहीन संगीतकार अनि दृष्टिविहीन गायक गायिकाहरूको कलालाई उजागर गर्ने हिम्मतका साथ अगाडि बढेका गीतकार राजकुमार कुँवरलाई हामी हृदयदेखि नै धन्यवाद दिन्छौँ र।